म अनेस्टली भनौँ, मभन्दा समीरै राम्रो भन्छु कि म चाहिँ, किनभने समीरको आफ्नो मेहनत छ, 10 वर्ष भयो उसले यसमै ट्रेनिङ गरे हो नि त। विराज दाईले अडियन्सहरूले कम्पेयर गरिदिनुहुन्छ, तर मलाई अनेस्टली मनबाट चाहिँ मभन्दा बेटर समीरै हो जस्तो लाग्छ।
तपाईँलाई चाहिँ प्रायः बक्स अफिस क्विन भन्छन् के अरे अहिले?
खै दाइ, हजुरले अहिले भर्खरै भनेर थाहा पाएँ मैले सुने।
अञ्जनाजीको पारिश्रमिकको कुरा पनि आएको थियो होइन अस्ति, मैले नै भनेको थिएँ, त्यो के हो रियालिटी भन्नुहोस् त।
हजुरले भन्नुभयो।
25 चाहिँ होइन, 24 चाहिँ हो अरे। अनमोलको पनि एक्टिङ जेरी अन टप, एक्टिङमा एकदम राम्रो परिवर्तन आयो, एकदमै राम्रो।
एक्टिङको परिवर्तन राम्रो देख्नुभयो।
पल्साको पनि आफ्नो स्ट्रगल छ, किनभने मलाई मात्र होइन सबैलाई थाहा छ पल्सा कुन लेभलबाट आएको भनेर।
परिवर्तन नभनौँ, जे होस् हामीले सँगै काम गर्ने बेलामा चाहिँ प्रदीपले जहिले भनिरहन्थ्यो कि म चाहिँ उसलाई चाहिँ एकदम खासमा पोलिटिक्समा इन्ट्रेस्ट हो कि, अनि कता कता त्यता अहिले चाहिँ जान खोजिरहेको
किनभने हामीले धेरै सुनिन्छ नि विराज दाई एकदमै अब ठुलो स्टार हो कि एक्सन स्टार हो, एक्सन किङ हो, सो एकदमै इगोइस्टिक हुन्छ भन्ने सुनेको हो नि त, हामीलाई त्यस्तो लाग्छ नि त। तर उहाँसँग काम गर्दा उहाँले मलाई धेरै हेल्प गर्नुभयो राम नाम सत्यमा पनि। त्यो चिलाउनेको रुख रहेछ क्या, फाइट गरेर लास्टमा चिलाएको छ चिलाएको छ चिलाएको छ, अनि पछि सोध्ने बेला चिलाउने रुख पुरै ऱ्यासेसहरू, जिउभरि ऱ्यासेस। त्यसपछि रुममा नै त्यो एउटा मसाज गर्नलाई मान्छे बोलाएर मसाज गरेर त्यसरी फेरि कन्टिन्यू गरेँ भोलिपल्ट।
केटाकेटी केटाकेटी
केटा केटा। सेन्सर चाहिँ अलिकति नेपाली फिल्मलाई चाहिँ मलाई लाग्ने सेन्सर चाहिँ अलिकति लुज हुनुपर्छ, किनभने हामीले हिन्दी फिल्ममा धेरै कुराहरू हेरेर हुन्छौँ जुन चाहिँ सेन्सरबाट पास भइरहेको हुन्छ। फ्रस्ट्रेसन आउँछ अहिले, स्टिल अहिले पनि आउँछ त्यो टाइम टाइम होइन, टाइम टाइममा त्यो सोचिँदो रहेछ धेरै चाहिने भन्दा अब धेरै कुरा सोचिन्छ यत्तिकै पनि।
के कुराले आउँछ अहिले चाहिँ?
छु। Thank you.
Thank you, thank you.
Sushilji, बहुत परिवर्तन हुनुभयो तपाईँ,
हजुर, परिवर्तन त्यस्तो परिवर्तन त भएको छैन
जिन्दगी नै परिवर्तन भयो नि तपाईँको धेरै,
होइन, समयअनुसार परिवर्तन हुन जरुरी छ, तर नराम्रो परिवर्तन चाहिँ त्यस्तो केही पनि भएको छैन।
सब गुड भाइब्स।
हजुर एकदम।
अञ्जनाजीको झन् अब प त एकदम लक्की हो, ब्याक टु ब्याक प चलिरहेको छ। यो फिल्म साइन गर्दा चाहिँ नामै पबाट आउनुपर्छ भन्ने हुन्छ, के हुन्छ नि
कोइन्सिडेन्ट हो जस्तो लाग्छ दाइ खासमा चाहिँ त्यो एकपछि अर्को आइराख्दाखेरि मेकरहरूले नि पबाटै राख्नुपर्छ नाम भन्नुभयो कि के हो खासमा, तर एउटा चलचित्र सफल भयो अनि अर्को चलचित्र आइराख्दाखेरि पबाटै आइरहेको हुन्छ कि, सो अब त्यो कोइन्सिडेन्ट भनौँ, कोइन्सिडेन्टली मिलेको जस्तो।
है। उजार सार्की चल्यो, बुढाबहादुर सारङ्गी चल्यो, परान भर्खरै चल्यो, परिवर्तन आउँदैछ नि त प,
परिवर्तन पनि चल्यो अरे।
परिवर्तन पनि चल्छ।
कस्तो लक्की लक्की प आइरहेछ,
अरूको लागि चाहिँ अञ्जना लकी नै भन्नु पर्ला, मेकरहरूको लागि होइन के हो,
खै
अञ्जनाले पनि चल्छ।
त्यस्तो त होइन दाइ, टिमवर्क हो एउटा चलचित्र भनेको होइन। सो म देखेर मात्र चल्ने, सुशील देखेर मात्र चल्ने भन्ने हुँदैन, अरू कलाकारहरू मात्रै देखेर पनि चल्ने भन्ने हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा चलचित्र एउटा सिङ्गो त्यो प्रोजेक्ट बनिराख्दाखेरि चाहिँ बिहाइन्ड the scene काम गर्ने जतिजना पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि मेहनत, उहाँहरूको पनि लगानी हुन्छ। किनकि अर्को भनेको अझ मलाई मेन पोइन्ट चाहिँ के लाग्छ भनेको कुनै प्रोजेक्ट बनिराख्दाखेरि त्यहाँ जति पनि टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरू कसैको पनि चित्त दुख्न हुँदैन जस्तो लाग्छ, जस्तो सुकै सानो कुरामा होस्। सो कसैको पनि चित्त दुखेको छैन, मनमुटाव नभइकन एउटा मेलमिलापले चाहिँ कुनै चलचित्र रिलिज हुन्छ मजासँग भने चाहिँ अनि त्यो सबैको गुड भाइब्स, गुड एनर्जीले गर्दाखेरि चाहिँ त्यो चलचित्रहरू चाहिँ सफल हुने हो जस्तो लाग्छ मलाई चाहिँ खासमा, पोजिटिभ एनर्जीले गर्दा चाहिँ।
एउटा पोजिटिभ एनर्जीले।
तपाईँलाई सुटिङ हुँदाखेरि नेगेटिभ इनर्जी आएको अनि त्यो फिल्म नचलेको उदाहरण छ?
होइन, त्यसरी त नभनौँ होइन, अब यो हो भनेर, तर मलाई चाहिँ एनर्जी भाइब्स भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ भनौँ न। भन्नाले म अलिकति त्यस्तो मान्छे चिन्दिनँ अनि मलाई धेरै कुराहरू थाहा पनि हुँदैन खासमा। अनि केही कुराले गर्दा म केही कुरा चाहिँ अब के भनौँ थाहा पाउँछु भने त्यो चाहिँ एनर्जीले भाइब्सले गर्दाखेरि थाहा पाउँछु भनौँ न।
सुशीलजीलाई चाहिँ त्यो भाइब्सले कति काम गर्छ?
अब भाइब्स त त्यो मान्छे भेट्ने बित्तिकै नै फिल हुन्छ। मैले नि यो एनर्जीमा चाहिँ एकदमै विश्वास गर्छु। अनि नर्मली हामी कोही मान्छे भेट्दैछौँ भने त्यो मान्छे कस्तो भाइब छ त्यो के बोलिरहन जरुरी नै हुन्छ जस्तो लाग्दैन मलाई। त्यो भेट्न बित्तिकै त्यो एउटा भाइबले चाहिँ एउटा कनेक्सन मिल्ने नमिल्ने त्यो अटोमेटिक त्यो एनर्जीले नै थाहा हुन्छ जस्तो लाग्छ मलाई। मैले एकदम बिलिभ गर्छु यसमा।
तपाईँको आउटलभन्दा अगाडि त्यति धेरै भाइब्स मिल्थेन क्या हो फिल्मसँग, फिल्म इन्डस्ट्रीसँग?
कोसँग? होइन, मलाई चाहिँ आउटलभन्दा अगाडि भने सपोर्ट चाहिँ मलाई गरिदिइरहनु भएको हो सबै मिडिया साथीभाइ दाजुभाइहरूले। तर भनौँ न कति कुरा अब ममै पनि भनौँ न कति कुराहरूमा चित्त बुझेको थिएन होला, कति मैले सुधार्नु पर्ने थियो होला। सो त्यो हिसाबले चाहिँ अब भाइब नमिल्या होला नि।
ओके, एकछिन परिवर्तनमा है, माघको 9 गतेबाट फिल्म आउनु लागिसक्यो, 9 दिन बाँकी छ।
हजुर।
एकदम धेरै गाह्रो भयो तपाईँको त्यो एक्सन हेर्दाखेरि त, त्यो झापामा त कसरी काम गर्नु होला जस्तो लाग्छ मलाई त।
विराटनगर हो खासमा त्यो सबै।
फर्स्टमा चाहिँ विराटनगरमा थियो। हामी 15 दिन एक्सन विराटनगरको 43 डिग्री थियो होला सायद, अझ बेसी थियो होला। अनि जाने बित्तिकै एक्सनबाट सुरु भएको हो। अनि जे होस् गाह्रो थियो, धेरैजना ढल्नुभयो, सबैको त्यति नै मेहनत थियो, मलाई मात्र होइन कि सबै टिमलाई नै गाह्रो थियो। अब म मात्र थिएन सेटमा, सबैजना हुनुहुन्थ्यो। अनि जे होस् धेरैजना ढल्नुभयो, गाह्रो नै भन्नु पर्ला एकदमै। अहिलेसम्मको मेरो एक्सपिरियन्समा यो लेभलको गाह्रो भएको थिएन।
करियरमा अझ गाह्रो होला तपाईँको। अञ्जनाजी पनि एउटा फाइट छ के अरे माथिबाट तपाईँ झरेकोवाला, पुलिस हो, पुलिसको झन् धेरै फाइट पक्कै पनि होला होइन?
मेरो अरू पनि छ हजुर हजुर।
तपाईँ चाहिँ फाइट अनुभव गर्नुभयो पहिलोपटक।
फाइट नै पहिलोचोटि अनुभव गरेको त होइन, एक्सन जनराको मुभी चाहिँ पहिलोचोटि गरेको भएर चाहिँ गाह्रो भयो एकदमै भनौँ न। उसको पनि एकदमै धेरै गर्मीको टाइममा अनि एकदमै उसलाई गाह्रो भएको भने मलाई पनि उसलाई पनि गाह्रो भएको भनेको चाहिँ जुनवाला त्यो क्लाइमेक्सवाला जुट मिलवालामा चाहिँ त्यहाँ चाहिँ एकदम सफोकेटिङ हुने भयो नि त, हावा छिर्ने पनि ठाउँ पनि थिएन नि, अनि त्यो ठाउँै कस्तो अर्कै थियो कि नेटवर्क पनि आउँदैन थियो त्यहाँ, अझ त्यो अर्कैवाला ठाउँ थियो। अनि त्यहाँ चाहिँ एकदमै नै गाह्रो भएको थियो। अनि एक्सपिरियन्स पनि भयो, मैले एक्सपेरिमेन्ट पनि गरेँ भनौँ न। एक्सन जनराको चलचित्र गर्दाखेरि चाहिँ यो हुँदो रहेछ, यो कुराहरू हुँदो रहेछ भनेर थाहा पनि पाएँ, कतिसम्म गाह्रो अप्ठ्यारो हुँदो रहेछ। अनि त्यो एक्सन एउटा हिरो हिरोइनलाई चाहिँ त्यो लेभलको एउटा पर्फेक्ट देखाउनको लागि चाहिँ त्यो पछाडि बसेर चाहिँ फाइट डिरेक्टरको टिमले अनि कतिसम्म मेहनत गर्दो रहेछ। देखिने मान्छे एकजना हुन्छ, एकजना हिरो हिरोइन हुन्छ, हिरो भनौँ न अझ एक्सनको त, तर त्यो पछाडि चाहिँ कतिजनाको कति धेरै मेहनत लाग्दो रहेछ भन्ने कुरा देखेर चाहिँ हो यसरी पनि काम हुँदो रहेछ भन्ने चाहिँ भयो मलाई।
त्यो विराटनगरको भन्दा अझ झापामा एउटा अर्को फाइट छ, त्यो खास होइन, पानी त गर्मीमा पानी ठिकै थियो।
पानी
त्यो त राम्रै भयो।
अनि एउटा काठको कारखाना थियो खासमा त्यहाँ, त्यो त्यहाँको सबभन्दा झापाको सबभन्दा ठुलो रहेछ, झापाको मतलब नेपालको सबभन्दा ठुलो कारखाना रहेछ। अनि फर्स्टमा हामीलाई थाहा थिएन त्यो रुख के को हो भनेर, फाइट गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा त त्यो अब रुखको त धुलै धुलो धुलै धुलो थियो, त्यो चिलाउनेको रुख रहेछ क्या। फाइट गऱ्यो लास्टमा त चिलाएको छ चिलाएको छ चिलाएको छ, अनि पछि सोध्ने बेला चिलाउनेको रुख, पुरै ऱ्यासेसहरू, जिउभरि ऱ्यासेस। लगभग 5 डेज जति हामीले त्यो चिलाउनेको काठको कारखानामा नि फाइट गऱ्यौँ। अनि जस एउटा एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स, र अहिले ट्रेलर टिजर हेर्दा त्यो वर्थ इटै जस्तो लाग्छ।
कहिलेकाहीँ त एकदमै धेरै गाह्रो छ, किन गरेछ एक्सन जस्तो लाग्दैन?
होइन, त्यो त अब मेरो चोइसै हो भनौँ न, मैले आफै छानेको बाटो हो र यसमै म खुसी हुनुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ थाकिन्छ, एकदमै थाक्छ, त्यो थाक्नु नर्मल हो, तर भोलि पर्सिको रिजल्ट त राम्रो आउँछ नि त।
अञ्जनाजीले परायण साइन गर्दाखेरि मैले कथाको कारणले गर्दा यो फिल्म साइन गरेँ भन्नुभएको थियो मलाई।
हजुर।
परिवर्तन चाहिँ किन साइन गर्नुभयो?
यसको पनि कथा र मेरो क्यारेक्टर नै हो मेन त। अनि पहिला जुन स्क्रिप्ट मैले सुनेको थिएँ त्योमा अझै बढी मेरो झनै बढी एक्सन थियो कि कता न कता चाहिँ फिमेल ओरिएन्टेड जस्तो देख्थ्यो, पछि स्क्रिप्ट चेन्ज भएर आएछ। मैले परिवर्तन पनि यो त झन् के अरे मेरो क्यारेक्टर र कथा नै भन्नुपर्छ, किनभने मेकर एकदमै नयाँ हुनुहुन्थ्यो होइन, निर्माता नयाँ हुनुहुन्थ्यो, अनि डिरेक्टर एकदमै पहिलाको डिरेक्टर हुनुहुन्थ्यो, अनि उहाँको पहिलाको चलचित्रहरू एकदम सफल पनि भएको, तर अब एकदमै धेरै पहिलाको भएर चाहिँ कसरी काम गर्ने होला के गर्ने होला भन्ने हुन्छ नि त। सो अब फेरि कस्तो भयो भन्दा भेटेकै त्यही दिन भेटेर त्यही दिन कुरा गरेर त्यही दिन नै साइन गरे हो कि। सो मेरो लागि चाहिँ क्यारेक्टर र कथा नै हो यो फिल्मको पनि।
तर ट्रेलर हेर्दाखेरि एक्सन देखियो, श्री श्रेष्ठ देखिनुभयो, तपाईँहरू देखिनुभयो क्या धेरै।
हजुर।
अब फिल्म एक्सनले मात्र चल्दैन, कथा पनि चाहिन्छ।
हजुर।
गुदी त कथा नै हो बगाउनु त होइन। कथा चाहिँ कति पावरफुल छ, हामी एक्सनको मात्रै चर्चा गरिरहेको छौँ कि परिवर्तनको।
कथा त अब अहिलेको टाइममा भइरहेको घटनालाई नै उठाएर हामीले बनाएको एउटा त्यही घटनालाई कथा, त्यही घटना नै कथा हो भनौँ न। र सायद अडियन्सहरूलाई यो कथा, यो परिवर्तन हाम्रो मात्र चलचित्र होइन, यो समाजमा घटिरहेको घटनाको नै कथा हो। किनभने अलरेडी हामीले धेरै फिल्महरूको ट्रेलरहरू देखिरहेको थियौँ, त्यही कथामा बनिरहेको, त्यही कथाको धेरै टिजर ट्रेलरहरू आइरहेको थियो। त्यसैले हामीले चाहिँ एउटा कमर्सियल वाइज पनि हेरौँ, एउटा अलिकति लार्जर देन लाइफ स्केलमा देखाउँ भनेर बनाएको ट्रेलर हो। र अलिअलि चाहिँ फिल्मको लागि पनि छोड्दैछौँ। त्यो चाहिँ अब भोलि गएर अडियन्सले आफै हेरेर कथा राम्रो लाग्यो भनेर भनोस् होइन, अरूलाई नि सल्लाह सुझाव दियोस् हेर्न होला भनेर। त्यसैले हामीले कथा चाहिँ त्यसरी खुलाएको छैनौँ अहिले।
अब त्यो परिवर्तन नाम ठ्याक्क देशको सिचुएसन अनुसार पनि मिल्यो नि त होइन। तपाईँले त्यो फिल्म बनाउँदाखेरि त यस्तो होला भन्ने कल्पना त सायद लेख्ने मान्छेले गर्नुभएको थिएन होला,
हजुर। थिएन,
हजुर
शिवमजीले पनि, दिपक शिवाकोटीले पनि गर्नुभएको थिएन होला, तपाईँले साइन गर्दा पनि त कल्पना गर्नुभएको थिएन
हजुर
थिएन, थिएन।
होला।
थिएन थिएन।
अब अहिले त परिवर्तनै भयो, कतिको म्याच खान्छ अहिलेको देशको यो जुन जेनजी पछिको परिवर्तन छ?
हजुर। जेनजी होइन, जेनजीको त अब किन यो त मिल्न गएको हो सबै, किनभने हामीले यो जेनजीबाट नै क्रेडिट लिन खोजेको होइन, जेनजी आन्दोलनबाट यो त मिल्न गएर अहिले यस्तो परिवर्तन भएको हो।
एक्ज्याक्टली।
तर देशमा भइरहेको भ्रष्टाचार भनौँ न, भ्रष्टाचार अन्याय, त्यही विषयलाई उठाएर एउटा बोर्डर इस्यु पनि हो। जस्तो मलाई पनि थाहा थिएन, पछि कथा पढ्दा थाहा भएको कि बोर्डर झापाको बोर्डरमा यसरी सीमा मिचिन्छ भनेर हो। त्यो मिचिएको सीमा मिचिएको इस्युहरूलाई लिएर बनाएको कथा हो।
शिवा मिचेको लडाइँ पनि छ।
लडाइँ पनि छ।
इन्ट्रेस्टिङ। अञ्जनाजी हाँसेपछि फिल्म कता राम्रो जस्तो लाग्छ मलाई।
होइन, तपाईँ इन्ट्रेस्टिङ भन्नुभयो नि त एक्सप्रेसन हेरेको।
ओके, प्रहरी बन्दा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो एक्सप्रेसन के अरे अनुभव भयो तपाईँलाई?
एकदमै नै गाह्रो भयो मलाई, किनभने मैले पहिले नै भनेको थिएँ हाम्रो प्रड्युसर दाईलाई अनि डिरेक्टर सरलाई पनि, एकदमै नै गाह्रो हो। अनि त्यही माथि केटी मान्छेको लागि चाहिँ, जस्तो केटा मान्छे भयो भनेको चाहिँ उहाँहरूको फिजिकली पनि केटा मान्छेहरूको चाहिँ त्यो बडीको पोस्चरहरू छुट्टै नै हुन्छ नि त, सब हाम्रो चाहिँ अर्कै नै हुन्छ नि त अलि। सो हामीलाई चाहिँ प्रोपर ट्रेनिङ लियो भने मात्रै हामी इन्सपेक्टर देखिन्छौँ जस्तो। अनि मैले भने पनि थिएँ, टाइम निकालेर धेरै नभए पनि टाइम छ भने एक हप्ता गरौँ, टाइम छैन भने चाहिँ 3-4 दिन भए पनि मलाई ट्रेनिङ चाहिँ गराउनु, एकचोटि भेटाउनु, म हेर्छु के कस्तो हुन्छ भनेर भनेको थिएँ। तर कस्तो भयो भन्दा त्यही बेलामा महाभोज पनि रिलिज भइरहेको थियो, फेरि यता पनि त्यही टाइममा खासमा अलिक पछाडि जाने भन्ने कुरा थियो, तर के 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 कुरा नमिलेर चाहिँ सुट अगाडि नै सर्यो। अनि सुटमा जानु पनि बेला भयो, अनि एक्सनको लागि पनि त्यस्तै धेरै टाइम दिएर ट्रेनिङ लिन पाएन, अनि पुलिसको त इन्सपेक्टरको त झन् केही पनि ट्रेनिङ लिन पाएन। अनि म त के भन्छ सेटमा गएर त्यो पुलिसको ड्रेस लाउँदाखेरि त एकदमै डर लाग्यो जस्तो भयो कि अब ला कसरी गर्ने होला, अब बोलेको त अब हाउभाउले थाहा हुन्छ होइन, तर त्यो टक्क बडीको पोस्चर त कसरी मिलाउने होला कि भनेर एकदमै गाह्रो भएको थियो मलाई त। त्यो एन्जाइटी जस्तो हुन्छ नि, त्यो लुगा लगायो कि एन्जाइटी जस्तो हुने कि।
एन्जाइटी भइ भइ सुटिङ गर्नुभयो क्या तपाईँले?
हजुर, एकदमै नै।
तर फिल्ममा चाहिँ एन्जाइटी देखिन्न होला।
अब त्यो त मलाई हेर्नु पर्ला साथीले।
होइन, झापामा नि आउनुभएको थियो पुलिसहरू, त्यहाँबाट नि उहाँहरूले बडी ल्याङ्ग्वेज त अलिअलि कभर झापामा नि।
त्यो त पछि भयो नि त, सुटमा भेटेको त, सुटभन्दा अगाडिको कुरा चाहिँ।
ए त्यो सुटभन्दा
तपाईँको केमिस्ट्री चाहिँ कस्तो छ क्या फिल्ममा? अब हेर्दाखेरि चाहिँ ट्रेलरमा खास केमिस्ट्री देखाएको छैन,
हजुर
हजुर।
बरु झगडै देखिरहेको छु मैले केमिस्ट्री उहाँ पुलिस भएर तपाईँसँग केमिस्ट्री के छ? नायक नायिकाको केमिस्ट्री चाहिँ कस्तो छ फिल्ममा? नायक नायिकावाला भाइब्स केमिस्ट्री गीत त आयो एउटा होइन, लोक प्याटर्न गीत त आयो, तर परिवर्तनको केमिस्ट्री चाहिँ के हो सुशील र अञ्जनाको?
हजुर। त्यो त अब हाम्रो त्यति धेरै पनि सिनसँगै छैन जस्तो लाग्यो मलाई, तर जहाँ जहाँ छ त्यहाँ चाहिँ भनौँ न अडियन्सहरूले मनै पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
छैन। लभवाला नि जहाँ जहाँ छ त्यहाँ त्यहाँ
अलिअलि लभ बिल्डअप छ, लभ बिल्डअप होइन, लभ बिल्डअप
लभ सङको बिल्डअप छैन।
छ।
छ, थोरै छ। त्यो त अब अडियन्सहरूले हेरेर भनिदिनुहुन्छ होला सायद कस्तो लाग्छ भनेर हाम्रो केमिस्ट्री।
करिश्मा दिदीले अलिअलि भने जस्तो लाग्यो तपाईँ दुईजनाको मलाई कार्यक्रममा।
के चाहिँ?
करिश्मा दिदीले चाहिँ तपाईँ छोरा उहाँ बुहारी टाइपको कुरा गर्नुभएको थियो उहाँले, करिश्मा दिदीले भन्नुभएको
हजुर हजुर,
हजुर।
थियो सुरुमै बिहा हुने रहेछ क्या।
होइन होइन, थोरै थोरै बिल्डअप चाहिँ छ।
होइन, लभको चाहिँ सजियो भन्नाले उसको र मेरो क्यारेक्टर जति बेला पनि त्यो मिट भइरहेको हुन्छ, त्यो बेलामा कता न कता त्यो फिल एभ्री सिनमा त्यो चाहिँ आउँछ नै। त्यो प्रोपर लभ स्टोरी टाइपको चाहिँ छैन, तर
त्यो अब पहिला पहिला हुने जस्तो क्लिसे, पहिला अब केटाकेटी हिरो हिरोइन भेट्यो लभ पऱ्यो भने त्यसरी चाहिँ छैन। हाम्रो झगडा झगडामै लभ पर्ने हो भनौँ न, झगडा झगडामै लभ पर्ने हो।
ओके, एक्सन फिल्ममा अलि झगडा झगडा लभ त गर्नै पर्छ होइन।
थोरै मैले खुलाइदिएँ। हजुर हजुर हजुर
ओके, अब अहिले यसो हेऱ्यो भने सुशीललाई हेऱ्यो भने फिल्म इन्डस्ट्रीमा एक्सनमा तपाईँको विकल्पै देखिरहेको छैन कि।
हजुर
समीरजी हुनुहुन्छ, समीरजी त एउटा फिल्म गर्नुहुन्छ, त्यो पनि प्रायः होम प्रोडक्सनकै फिल्म गरिरहेको बानी छ होइन। तपाईँको विकल्पै छैन भन्छन् कि अहिले जसले फिल्म एक्सन बनाउनु थियो सुशील श्रेष्ठ फर्स्टमा, कहाँबाट तपाईँको जिन्दगीमा परिवर्तन आएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो परिवर्तन चाहिँ सायद आउटलबाट आएको होला, किनभने मैले त्यस्तै एक्सन फिल्मै त अगाडि गरेर आएको थिएन, तर आउटलमा हामीले एक्सनको लागि धेरै ट्रेनिङ पनि गऱ्यौँ र आउटलको त्यो हङकङ फाइट एकदमै रुचाइदिनु भयो अडियन्सहरूले, अनि त्यो नयाँ पनि थियो नेपाली फिल्मको लागि।
एक्ज्याक्टली,
अनि सायद यही कुराले होला, यही आउटलबाट। र म आउटलको डिरेक्टर र प्रड्युसरलाई thank you very much भन्न चाहन्छु त्यसको लागि चाहिँ।
अहिले त मारामार छ तपाईँलाई
राम्रै छ, राम्रै छ।
फिल्मै फिल्म
अनि फिल्मै फिल्म भन्दा नि अब स्क्रिप्टहरू आइरहेको हुन्छ, अब म पनि हेरेर।
भनेको मेकरको दिमागमा सोझै यो सुशील हो, सुशीललाई एक्सनै गराउनुपर्छ भन्ने छ कि अरू जनताको फिल्म कथा पनि आउँछन्, अरू कथाबाट तपाईँलाई?
एक्सन र अरू जनराको पनि आइरहेछ। अब चाहिँ एकदमै सेलेक्टेड, कुन चाहिँले मलाई करियरमा हेल्प गर्छ अगाडि अझै राम्ररी बढ्नमा र कथा कस्तो छ त्यो हिसाबले अहिले चाहिँ सेलेक्ट गरेर गरिरहेको छु।
अञ्जनाजीलाई चाहिँ अब परिवर्तन आएपछि अलिकति स्टोरीको चेन्जेबल अफर आउँछ कि?
म पनि त्यही एक्सपेक्ट गरेर बसिरहेको छु, अब चाहिँ अलि डिफ्रेन्ट क्यारेक्टरको कुराहरू आउँछ कि भनेर अब आशा गरौँ।
तपाईँलाई पनि सारङ्गी टाइपको फ्लेभरबाट छोडेको छैन होला।
मलाई नछोड्ने भन्दा पनि इन्डस्ट्रीलाई नै छोडिरहेको छैन कि त्यो कुराले होइन। सो मेरो भन्दा पनि यो चाहिँ हाम्रो होल इन्डस्ट्रीकै कमजोरी हो जस्तो लाग्छ। सो एउटा चलचित्र के भन्छ अरे सफल भइसके पछाडि चाहिँ त्यो पछाडि चाहिँ सबैजना त्यस्तै चलचित्र बनाउन खोज्नुहुन्छ कि। सो यहाँ चाहिँ जस्तो अडियन्सलाई हो नि त खास फिल्म बनाउने त, इन्डस्ट्री भन्दा पनि दर्शकको लागि फिल्म बनाइदिने हो। दर्शकको लागि फिल्म बनाइदिँदाखेरि चाहिँ दर्शकले के कस्तो चलचित्रहरू चाहिँ खोजिरहेछन् भन्ने कुरा चाहिँ अलिक बुझ्न चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ।
तर अडियन्सले त्यही क्यारेक्टर मन परायो भनेर नि होला सायद मेकरहरूले पनि यहीँ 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 यस्तै लिउँ क्यारेक्टर यस्तै भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अञ्जनाजीको हकमा चाहिँ मेकरले अफर गर्दा चाहिँ यो अञ्जनालाई सुहाउँछ भन्ने कति पर्सेन्ट लिएर आउनुहुन्छ र यो अञ्जना लियो भने फिल्म चल्छ भन्ने कुरा कति पर्सेन्ट लिएर चाहिँ फिल्म अफर गर्न आउनुहुन्छ?
हजुर, अब त्यो चल्छ भन्ने कुरा त मलाई त्यहाँ अगाडि नै आएर त्यसरी कसैले भन्नुभएको छैन, त्यो कुरा त म भन्न सक्दिनँ अनि त्यो राम्रो पनि होइन। तर मसँग चाहिँ कस्तो हुन्छ, मलाई त्यस्तो त्यो अरूलाई जसरी जस्तो दिनमै 3-4वटा फोन आउने, एकदम धेरै स्क्रिप्ट जाने चाहिँ मसँग चाहिँ कस्तो त्यो डेब्यु नै त्यसरी भएको भएर पनि होला सायद मसँग चाहिँ फिल्टर भएर स्क्रिप्टहरू आइपुग्छ कि जुनमा चाहिँ मैले त्यस्तो धेरै दिमाग पनि लाउनु पर्दैन अनि धेरै सोच्नु पनि पर्दैन। त्यो भइसके पछाडि चाहिँ आफूलाई चुज गर्न पनि गाह्रो पनि हुँदैन। यो क्यारेक्टर यस्तो यस्तो क्यारेक्टर छ, तिमीले गर्न सक्छौ जस्तो लाग्छ भनेर नै आउनुहुन्छ अहिलेसम्म आएकोहरू चाहिँ।
तपाईँलाई धेरै फिल्ममा त बुहारी श्रीमती नै बनाउनु भयो मेकरहरूले,
अब केटी भएपछि बन्ने नै त्यही हो,
प्रेमिका हुन चाहिँ मन लागेन?
परिवर्तनमा हुँदै थियो नि।
परिवर्तन प्रेमिका, इन्सपेक्टर प्रेमिका।
कि अञ्जनाको त जुन फिल्म हेऱ्यो भने बुहारी कि श्रीमती नै बढी फोकस छ नि त अहिले।
पूजा सार्कीमा पनि म प्रेमिका नै हो नि खासमा।
पूजा खालको प्रेमिका हुनुहुन्थ्यो वास्तवमा होइन, तर
हजुर हजुर, महाभोजमा त
महाभोज।
महाभोजमा श्रीमती, खरारमा पनि श्रीमती।
श्रीमती हो, त्योमा त म कट्टर प्रेमिका हो नि पूजा सार्कीमा त एकदमै।
तर अञ्जनाजीले अस्ति मलाई भन्नुभएको थियो टक्क मलाई मुस्ताङको डाँडामा गएर साडी उडाएर होइन फुलै फुल त्यो लाइफ त्यो फिल्म चाहिँ गर्न मन छ भन्ने।
साडीमा आएर लार्जर देन लाइफवाला गर्ने मेरो ड्रिम प्रोजेक्ट भनौँ, आफूलाई पनि भनेको थिएँ मैले।
तपाईँलाई चाहिँ तपाईँको जिन्दगीको परिवर्तनको पोइन्ट कुन लाग्छ?
होइन, राम्रो।
मेरो एउटा मात्र छैन दाइ, मेरो 3-4वटा नै छ। जस्तो म फेसन मोडलिङ गरिरहेको बेलामा मेरो लाइफमा त्यति बेला टर्निङ पोइन्ट आएको भनेको घुमी घुमी म्युजिक भिडियो हो। अनि त्यो पछाडि मैले डेब्यु गरेँ, महापुरुषको कुरा आयो, महापुरुष सफल भयो, त्यो अर्को टर्निङ पोइन्ट हो। अनि त्यो पछाडिको अर्को टर्निङ पोइन्ट भनेको चाहिँ पूजा सार्की जस्तो चलचित्र मसँग आइपुग्नु, त्यो क्यारेक्टर आर्टिस्टहरूवाला एकदम डेप्थवाला स्टोरी भएको। अनि अर्को भनेको पूर्णबहादुरको सारङ्गी अहिलेसम्मको चाहिँ।
पूर्ण बहादुरको सारङ्गी त नेपाली इन्डस्ट्रीको लागि टर्निङ पोइन्ट भयो नि।
त्यो नेपाली इन्डस्ट्रीको लागि नै परिवर्तन भयो होइन त्यो त बक्स अफिसको आँकडा चाहिँ।
हजुर हजुर,
सुशील जिन्दगीमा फ्रस्ट्रेसन आयो,
फ्रस्ट्रेसन आउँछ अहिले, स्टिल अहिले पनि आउँछ त्यो टाइम टाइम होइन, टाइम टाइममा त्यो सोचिँदो रहेछ धेरै चाहिने भन्दा अब धेरै कुरा सोचिन्छ यत्तिकै पनि, अनि त्यो आउनु नर्मलै हो जस्तो लाग्छ मलाई चाहिँ।
के कुराले आउँछ अहिले चाहिँ?
अनि त्यही नै हो, पहिला पनि आइरहेको थियो, स्टिल अहिले पनि आउँछ र भविष्यमा नै आउँछ जस्तो लाग्छ। तर यो नर्मल मान्छे भएपछि यस्तो फ्रस्ट्रेसन त सबैलाई हुन्छ जस्तो लाग्छ मलाई।
नर्मलै हो,
तर तपाईँ लभ म्यारेज पछि अलिक बिचमा फ्रस्ट हुनुभयो कि?
नेचुरल कुरा।
लभ डायरिज पछि फ्रस्ट्रेट भन्दा पनि अब अलिक दुःख लागेको, किनभने धेरै मेहनत गरेको थियो र अब अडियन्सहरूले नै नरुचाएपछि त अब के भन्न सकिन्छ र। तर पछि आउटल लभ डायरिज पछि ग्याप गरेँ मैले, लामै समय ग्याप गरेर आउटल गर्दा त्यो फ्रस्ट्रेसन फेरि सबै।
बिचमा तपाईँलाई फिल्म छोड्ने रहर पनि थियो क्यारे होइन? फिल्मै नगर्ने रहर थियो पऱ्यो।
फिल्म छोड्ने भन्दा फिल्म ग्याप लिने रहर चाहिँ थियो मलाई। अब नगरौँ अहिले, हालै नगरौँ, बिस्तारै अब कुनै राम्रो स्क्रिप्ट, किनभने मलाई होस्टेल रिटर्न्समा एक्सनमा मन पराइदिनु भएको थियो अडियन्सहरूले, अब कुनै एक्सन फिल्मै आयो भने फेरि एक्सनबाट नै फर्किन्छु भन्ने मेरो सोच थियो। अनि त्यही हिसाबले मैले आउटल कुरिरहेको थिएँ।
शरीरको लागि कति मिहिनेत गर्नु तपाईँ?
शरीरको लागि त म फिल्म इन्डस्ट्रीमा लाग्नुभन्दा अगाडिबाट नै मेहनत गरेर आएको, किनभने मलाई चाहिँ एकदम फिट हुनुपर्छ जस्तो लाग्छ।
त्यो त
मान्छे भएपछि आफ्नो शरीरलाई चाहिँ 1 घन्टा टाइम दिनुपर्छ जस्तो लाग्छ। र सायद म फिट नभएको भए मैले आज परिवर्तनमा जति फाइट गरेको छु त्यो गर्न सक्दिनँ थिएँ होला। त्यसैले हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ जहिले शरीर हेल्दी छ, हेल्थ is wealth, त्यति हुन्छ। शरीर राम्रो छ भने सबै कुरा छ, शरीरै हेल्दी छैन भने चाहे जतिसुकै पैसा होस् होइन, त्यो आफूलाई कुनै रोग लागेको छ त्यो ठिक त्यसको उपचारै हुँदैन भने त्यो पैसाको के काम रह्यो र।
अञ्जनाजीले नि अहिले फिटनेसमा पनि धेरै फोकस गर्नु थाल्नु जस्तो लागिरहेको छ।
कसले मलाई भन्नुभएको?
तपाईँले हो कि तपाईँ देखिनु भएको?
ए होइन, म चाहिँ एकदमै
सङ्गत गुनाको सङ्गत
के होइन त्यस्तो, उसले भन्न चाहिँ भनिरहेको हुन्छ मलाई स्ट्यामिनाको लागि, आफू फिट हुनको लागि पनि केही चाहिँ गर भन्छ, तर फेरि म एकदम अपोजिट छु कि ऊभन्दा चाहिँ।
हिरोको सङ्गतले परिवर्तन आयो।
मलाई चाहिँ अलि धेरै टाइम सुत्नुपर्छ भन्नाले शरीरलाई चाहिँ चाहिने बेलामा दुःख गरौँ, त्योभन्दा बाहेक चाहिँ शरीरलाई दुःख दिने काम केही नगरौँ टाइपको हो म चाहिँ। सो अहिले यति बेला चाहिँ मेरो वेट लस भएको भएर भन्नुभयो होला, म खै यत्तिकै पनि भइरहेछ, मलाई सन्चो
एक्ज्याक्टली के कसरी वेट लस गर्नुभयो?
सङ्गत गुनाको भन्दा
पनि छैन अहिले यति बेला। खासमा भन्नुपर्दा म बिरामी नै छु, अनि
ए ओके, बिरामी भएर चाहिँ वेट लस भयो
त्यो नै हो खास मेन कारण चाहिँ।
भने अरू त्यस्तो जिम सिम जाने त्यो तपाईँ गर्नुहुन्न, योगा गर्ने, बिहान यो खान्छु त्यो खान्छु भन्ने छैन।
छैन छैन छैन, हजुर, केही छैन त्यस्तो। त्यो खाने होइन, लाउने कुराहरू, त्यो स्किन हेयर, त्यो म खासमा त्यो गर्ली थिङ्सहरू गर्ने त्यस्तो मेरो केही पनि छैन जस्तो कि त्यो प्रोपर केटीहरूले गर्ने जुन आफूलाई गर्ने प्याम्परदेखि हुन्छ नि त्यो, म खासमा आफूलाई माया गर्दिनँ जस्तो
कसलाई माया गर्नुहुन्छ?
भन्नाले मेरो नजिकको जो जो मान्छेहरू हुन्छ उहाँहरू भन्नाले म चाहिँ नेचुरली नै गिभर पर्सन हो जस्तो कि नजिकको मान्छेहरूलाई चाहिँ माया दिउँ भन्ने हुन्छ, अरूको चाहिँ बढी केयर हुन्छ मलाई। जस्तो आफूलाई चाहिँ आफूमा बढी फोकस हुँदैन भनौँ न, आफ्नो लागि यो गरौँ, मलाई यो राम्रो हुन्छ, यो सुहाउँछ, यस्तो त्यो चाहिँ छैन। म
तपाईँलाई चाहिँ आफूले म चाहिँ यो खालको मान्छे हो तर मान्छेहरूले मलाई यो रूपमा बुझिरहेको छैनन् भन्ने के लाग्छ?
एकदमै लाग्छ तपाईँ यहाँ अगाडि बसिराख्नु भएको छ होइन। म खासमा अब थाहा छैन त्यो के हो, अब म देखिन नै कस्तो देखिन्छु होला कि खै के हो, तर म जस्तो मान्छे छु अगाडि सङ्गत गरेको मान्छेलाई चाहिँ एकदमै थाहा हुन्छ फेरि, तर जो सङ्गत नगरिरहेको भेटेर एक दुईचोटि टाढाबाट हेर्ने मान्छेहरूलाई चाहिँ म चाहिँ अलि अब के भन्नु, म जस्तो छु त्योभन्दा एकदमै अपोजिटको चाहिँ सम्झिनुहुन्छ मलाई।
त्यो भन्दा चाहिँ कस्तो हो त्यो भन्नु ठ्याक्कै
अब कसरी भन्नु आफूले आफूलाई कसरी
त्यो शब्द ठ्याक्कै के भन्थ्यो होला?
कस्तो भन्दा चाहिँ अब जस्तो मलाई भन्न आयो,
चाँडो खुलिन हाल्ने, चाँडो अब त्यस्तै लाग्छ है मलाई चाहिँ। अब
सुशीलबाट सुनाउ नि त, तपाईँले अञ्जनाजीलाई चाहिँ कस्तो पाउनुभयो सुरुमा चाहिँ?
होइन मान्छे होइन जे कुरा पनि एउटा समय लाग्छ। फर्स्टमै हामीले जो मान्छेलाई पनि हेरेर अब जज गरिहाल्छौँ यो मान्छे यस्तो रहेछ भनेर, तर उसको मनभित्र कति कथा कुन सिचुएसनमा भेट्नुभयो त्यो मान्छेलाई, सायद उसको अर्कै केही चलिरहेको थियो होला सिचुएसन, त्यति बेला हामीले त्यो बुझ्दैनौँ। तर त्यही हो कि बिस्तारै समय लिनुपर्छ जस्तो लाग्छ मान्छे चिन्नलाई पनि। कोही पनि अब अल अफ सडन खुल्दैन नि त, अनि बिस्तारै चिन्दै गएपछि मैले कतिको खुल्दा ठिक हुन्छ, ऊ मान्छेको एउटा भाइब हामीले अगाडि कुरा गऱ्यो नि, त्यही भाइब अनुसार मिल्दै गएपछि अनि खुल्दै गएपछि अनि राम्रो लाग्न थाल्ने हो नि त मान्छे। त्यसैले मलाई ऊ पनि एउटा समय अलिकति समय लिएर चाँडो खुलि नहालौँ, चाँडो सबै कुरा भनि नहालौँ, बिस्तारै समय लिएर चाहिँ आफूलाई ओपन अप गर्दै जाने मान्छे जस्तो लाग्छ।
सही हो।
म अलिक एक्सप्रेसिभ छैन, अनि त्यो खुलिहाल्न सक्दिनँ कि म चाहिँ। अनि मेरो चाहिँ अनि कसैले मलाई क्वेसन सोधिरहेछ भने मैले यो भन्यो भने चाहिँ यसरी लिनुहुन्छ, म चाहिँ तपाईँले क्वेसन सोध्नुभयो मेरो दिमागमा त्यो म फ्याट्ट भनिहाल्छु, मलाई त्यो डिप्लोमेट हुन आउँदैन भनौँ न। म जस्तो छु म आफू जस्तो छु म ठ्याक्कै अगाडि बोलि नै हाल्छु, भनि नै हाल्छु जस्तो। अब त्यो कुराहरूले चाहिँ कतिजनालाई चाहिँ भनौँ न अब एकदम एरोगेन्ट छ, स्टबन छ, अनि अलिक घमण्डी छ भन्ने लाग्छ, तर त्यस्तो केही पनि होइन। म फ्याट्ट आफ्नो जवाफ दिइहाल्छु। अब त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यस्तो लागेको चाहिँ हो खासमा।
ओके, तपाईँ इन्डस्ट्रीमा काम गर्नु भएको छ, सुशीलजीले यो इन्डस्ट्रीमा चाहिँ के परिवर्तन आवश्यक जस्तो लाग्छ तपाईँलाई? इन्डस्ट्रीको तपाईँले बुझेको इन्डस्ट्री
परिवर्तन के चाहिँ आवश्यक छ? मैले त्यसरी केही सोचेकै छैन परिवर्तन के आवश्यक छ भनेर। सेन्सर चाहिँ अलिकति नेपाली फिल्मलाई चाहिँ मलाई लाग्ने सेन्सर चाहिँ अलिकति लुज हुनुपर्छ, किनभने हामीले हिन्दी फिल्ममा धेरै कुराहरू हेरेर हुन्छौँ जुन चाहिँ सेन्सरबाट पास भइरहेको हुन्छ, त्यो चाहिँ हलमा देखाइरहेको हुन्छ। तर नेपाली फिल्म जब थोरै स्टोरीमा कति कुराहरू फिल्म देखाउँदा त्यो चाहिने नै हुन्छ कति कुराहरू, तर सेन्सरमा काटिदिरहेको हुन्छ। सो त्यो सानो कुरा पनि सेन्सरमा हट्यो भने त्यसले स्टोरीलाई एकदमै भनौँ न अगाडि राम्ररी बढाउँदैन। त्यसैले सेन्सर चाहिँ अलिअलि नेपाली फिल्मको लागि थोरै चाहिँ लुज हुनुपर्छ जस्तो लाग्छ।
भनेको तपाईँले मेकिङ वाइज रूपमा सुटिङ गर्दा वा काम त्यो सेन्सरमा पुगेपछि कुरा हो, अगाडिको जुन हाम्रो प्रोसेसिङ छ नि काम गर्ने तरिका
हजुर, किन फिल्म भनेको एउटा आर्ट हो। अनि
त्यो पनि चेन्ज हुनुपर्छ।
त्यो चाहिँ अञ्जनाजीलाई सोधौँ, तपाईँ चाहिँ के परिवर्तन चाहनुहुन्छ फिल्म इन्डस्ट्रीको?
यही त्यो स्पेसिफिक यो नै भनेर छैन, तर एकदम धेरै कमी कमजोरीहरू छ हाम्रो इन्डस्ट्रीमै। जस्तो अगाडि प्रीदेखिकै कति कुराहरू अहिलेसम्म काम गरिरहेकोमा चाहिँ धेरै कुराहरूमा चाहिँ चेन्जेस ल्याउनु पर्ने छ। एकदम कति कुराहरू चाहिँ हामी भनौँ न, जस्तो अडियन्सको लागि पनि यो कुरा चाहिँ के थाहा हुनु जरुरी छ भन्दाखेरि अडियन्सले चाहिँ हाम्रो फिल्म लगेर बलिउडसँग कम्पेयर गर्नुहुन्छ क्या, तर हाम्रो मेकिङै त्यो लेभलको नै छैन नि त होइन। कति कुराहरू तपाईँको क्यामरादेखि लिएर अरू के भन्छ अरे टेक्नोलोजीकै कुराहरू हामीसँग त्यो कुराहरू अभाइलेबलै छैन कि। अनि जे जति कुराहरू यहाँ हामीले जुटाउन सक्छौँ, जे जति कुरा अभाइलेबल छ हामीले त्यहीले नै चलचित्र बनाउने हो। सो यही यही भनेर तोकेर त अब म भन्दिनँ, तर धेरै कुराहरू छन् जुन कुराहरूमा चाहिँ चेन्जेस ल्याउनुपर्छ, त्यो ल्यायो भने चाहिँ इन्डस्ट्री अझै राम्रोसँग चाहिँ ग्रो हुन्छ।
ग्रो हुँदैछ बिस्तारै जस्तो लाग्छ मलाई।
तपाईँ कतिको सोच्नुहुन्छ फिल्म इन्डस्ट्रीको बारेमा?
फिल्म लाइन सोध्छु अभियसली, फिल्म लाइनको बारे सोचेर नै म फिल्म इन्डस्ट्रीमा छु, न त फिल्म लाइनमा हुँदै हुँदैन थिएँ।
के
के चाहिँ
I mean इन्डस्ट्रीको बारेमा यस्तो भयो हुन्थ्यो भनेर क्वेसन सोध्नु भएको के भइरहेछ टाइपको इन्डस्ट्री?
घर बस्दाखेरि चाहिँ हुन्छ नि, एक्लै हुँदाखेरि चाहिँ तपाईँको दिमागमा चाहिँ फिल्म इन्डस्ट्रीको बारेमा कतिको थिङ्किङ आउँछ, के भइरहेछ हाम्रो इन्डस्ट्री भन्ने थिङ्किङ कति
त्यो त म हेरिरहेको हुन्छु भनौँ न, म तपाईँकै न्युजहरू हेरेर हुन्छु के कस्तो घटना घटिरहेछ। अनि त्यसरी अब मैले त्यसरी त अरू केही हिसाबले त सोचेकै छैन। अब त्यस्तो के सोच्ने भने सोचे त्यही जे जे आएर त्यही सबै हेर्दैछु।
ल यस्तो भएछ भन्ने भन्ने हो।
होइन, हेर्दैछु सबै अप टु डेट चाहिँ भइरहेको छु।
अन्जनाजीलाई चाहिँ के थिङ्क गर्नुहुन्छ तपाईँको घर बस्दाखेरि फिल्म इन्डस्ट्रीको बारेमा चाहिँ?
हजुर, अघिकै कुराहरू जोडिन्छ होइन, जस्तो के कुराहरू कमी कमजोरीहरू छन्, यसरी काम भइदियो हुन्थ्यो। अनि हाम्रोमा पनि के भन्छ अरे एटलिस्ट कुन तरिकाले काम हुन्छ, कसरी काम हुन्छ भन्ने कुराबाट जे जति छ त्योबाट मात्रै गरौँ भन्दा पनि अलिकति माथि उठेर केही गरौँ। अनि जस्तो यही अहिले आइरहेकै स्क्रिप्टहरूकै विषयमा पनि मेकरहरूले पनि फरक फरक किसिमको त्यो भयो भने सबै कलाकारलाई पनि काम पुग्छ जस्तो लाग्छ क्या मलाई। जस्तो एक्जाम्पल दिउँ भने जस्तो पूर्णबहादुरको सालनी मैले गरिसके पछाडि त्यो क्यारेक्टर महिला मात्र आइरहेको थियो नि त होइन। सो मैले त्यो क्यारेक्टर गरेँ, मेकरले पनि त्यो पात्रमा चाहिँ त्यस्तोवाला पात्र चरित्र के भन्छ अरे जस्टिफाई कसैले चाहिँ जस्टिस गर्न अरूले पनि सक्छ भनेर चाहिँ अरूलाई पनि खोज्न हिँड्न थाल्नुभयो भने चाहिँ अरूले पनि काम पाउने भयो। त्यो भयो भने चाहिँ सबैजनालाई चाहिँ काम पुग्छ पनि। धेरै कुराहरू सोध्छु म त, सोचिरहेको हुन्छु जस्तो कि अब के के भइरहेछ, कसरी भइरहेछ भन्ने कुराहरू। मलाई मेन लाग्ने चाहिँ यही नै हो, जसरी चाहिँ एउटा कुरा सफल भइसके पछाडि चाहिँ त्यही कुराहरू ट्रेन्ड फलो गर्ने चाहिँ अब चाहिँ त्यो कुरा चाहिँ बन्द नै गरे हुन्थ्यो भन्ने हुन्छ मलाई। एकदमै मनमा लाग्ने कुरा चाहिँ त्यो हो।
सुजी अझै अब तपाईँलाई फिल्म इन्डस्ट्रीमा म सेक्योर छु भन्ने फिल आउँछ? अब म सेक्योर भएँ ल, अब म चाहिँ यत्तिको भइसकेपछि अब म यही इन्डस्ट्रीमा बाँच्छु, मेरो परिवार यहीँ पाल्छु, भोलि बिहे गरेपछि मेरो फ्युचर यहीँ छ भन्ने सेक्योर तपाईँ त्यो फिल गर्नुहुन्छ है?
छैन छैन, हजुर होइन, त्यस्तो मैले कहिले पनि फिल गरेको छैन। मैले आफ्नो काम चाहिँ 100% जति गर्न सक्ने म त्यति नै गरिरहेको छु र भोलि गएर अरूहरू पनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म मात्र होइन, म आफ्नो मेरो 100% दिन्छु र जति धेरै नयाँ मान्छे आयो त्यति नै इन्डस्ट्री ग्रो हुने हो। त्यसैले म चाहिँ आफ्नो कर्म चाहिँ छोड्दिनँ। त्यसरी मेरो 100% सेक्योर यो त कुनै कुरामा पनि छैन नि। अरू कुनै जब गर्दैछ भने, अरू के गर्दैछ भने भोलि के हुन्छ त्यो जब कसैलाई केही थाहा छैन। त्यसैले त्यो हिसाबले मैले कहिले पनि मेरो यो इन्डस्ट्रीमा सेक्योर छु भनेर मैले कहिले पनि सोचेको छैन।
तपाईँ सोच्नुहुन्छ म अब सेक्योर भयो फिल्म इन्डस्ट्रीमा
म होइन नेपाली कलाकारको कसैको पनि फ्युचर चाहिँ सेक्योर छैन भनौँ न, भन्नाले हाम्रो इन्डस्ट्री थाहा नै छैन के हुन्छ कस्तो हुन्छ भनेर। जुन सबैजनाको यो क्षेत्र चाहिँ एउटा प्यासन हो, अनि प्यासनेट भएर चाहिँ काम गरिराख्नु भएको छ, हामीले पनि त्यही गरिरहेको। तर यही क्षेत्रमा बसेर लाइफ बनिसक्यो, लाइफ बन्छ, यही कुराले नै सबै कुरा पुऱ्याउँछु भन्ने त्यो लेभलको त सेक्योर छैन, सेक्युरिटी नै छैन।
प्रोसेसमा ध्यान दिइरहेछौँ भनौँ न। अब सिधै अब कहाँ पुग्ने भन्दा पनि प्रोसेस, पहिला प्रोसेसमै ध्यान दिनु पऱ्यो नि त। अब जहाँ पुगिन्छ त्यो त आफ्नो प्रोसेस राम्रो भएपछि त अवश्य नै पुगिन्छ। सो त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि धेरै परिवर्तन आवश्यक रहेछ होइन?
हजुर हजुर,
ओके, अब म तपाईँलाई सर्टकटमा तपाईँलाई पाँच पाँचजना म आर्टिस्टको नाम भन्छु, उहाँहरूको जिन्दगीमा एउटा परिवर्तन के आवश्यक छ भन्नु होला त।
त्यस्तो त अलि अप्ठ्यारो हुन्छ।
आफ्नै जिन्दगीमा परिवर्तन त्यही त अरूको।
आफ्नै जिन्दगीमा यस्तो अरूको कसरी भन्नु,
तपाईँले देखेको चाहिँ
हजुर,
अलिक गाह्रो हुन्छ होला त्यो त, म त सक्दिनँ होला त्यो।
हुन्छ?
त्यही त होइन, अरूको त कसरी भन्ने होइन, आफू किनभने आफ्नो लाइफमा अझै धेरै परिवर्तन गर्नुपर्ने छ।
अरूको चाहिँ आफ्नो भयो भने चाहिँ सकिन्छ, तर अरूको चाहिँ जज गरे जस्तो पनि हुन्छ अर्को।
त्यसो अरूलाई जज गरे जस्तो, किनभने मैले अगाडि नै भने हामीलाई कसैको कथा थाहा छैन क्या, को कुन हिसाबले भोग्नु।
आएको परिवर्तन गरौँ नि त, त्यसो भए तपाईँले देखेको परिवर्तन चाहिँ
ए हुन्छ, त्यो चाहिँ आएको परिवर्तन। हजुर हजुर
ट्राई गरौँ,
त्यो चाहिँ गर्न सकिन्छ
हजुर
कोसिस चाहिँ गरौँ।
हामीले होइन? सुझाव नदिए पनि आफूले देखेको जजमेन्ट त गर्न सकिन्छ होइन?
हजुर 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 हजुर।
सुशीलजीबाट जाउँ।
तपाईँको जिन्दगीमा आएको परिवर्तन भन्नुहोस् एउटा।
जे होस् अलिकति बुझ्ने भएछु जस्तो लाग्छ मलाई। म पहिला मेरो हिसाबले मात्र सोच्थेँ कि यो हुनुपर्छ त्यो हुनुपर्छ होइन, एकतर्फी मात्र सोच्थेँ। अहिले चाहिँ अरूले के भन्दैछ अरूको ठाउँमा आफूलाई राखेर बुझ्ने सक्ने पनि भएको छु जस्तो लाग्छ।
विराज भट्टसँग काम गर्नु, विराज भट्टको परिवर्तन के देख्नुभयो?
विराज दाई त परिवर्तन मैले देखेँ होइन, विराज दाईसँग मेरो अगाडि भेटै भएको छैन कहिले नि, तर उहाँसँग भेट्दा चाहिँ एकदमै ग्राउन्ड टु अर्थ, एकदमै किनभने हामीले धेरै सुनिन्छ नि त विराज दाई एकदमै अब ठुलो स्टार हो कि एक्सन स्टार हो, एक्सन किङ हो, सो एकदमै इगोइस्टिक हुन्छ भन्ने सुनेको हो नि त, हामीलाई त्यस्तो लाग्छ नि त। तर उहाँसँग काम गर्दा उहाँले मलाई धेरै हेल्प गर्नुभयो राम नाम सत्यमा पनि। सो त्यस्तो परिवर्तन अगाडि भेटेको भए के परिवर्तन भन्थ्यो होला, तर भर्खर भेट्दैछु त्यसैले उहाँसँग के परिवर्तन भन्नु, उहाँ मान्छे चाहिँ मलाई एकदमै ग्राउन्ड टु अर्थ, एकदमै हेल्पफुल, एकदमै रमाइलो लाग्यो।
पल्सा
पल्सासँग भेटै भएको छैन।
के परिवर्तन देख्नुभयो लाइफमा बाहिरबाट हेर्दाखेरि?
पल्साको पनि आफ्नो स्ट्रगल छ, किनभने मलाई मात्र होइन सबैलाई थाहा छ पल्सा कुन लेभलबाट आएको भनेर, कुन पहिला एडिटर थियो भन्ने सुनेको थिएँ मैले, अनि 20 वर्ष भइसकेको रहेछ। सो स्टारडम भनौँ न, पल्साको आफ्नै एउटा फ्यान फलोइङ कुनबाट कुन लेभलबाट कहाँ पुग्यो आज।
अनमोल केसी
अनमोलको पनि एक्टिङ जेरी अन टप, एक्टिङमा एकदम राम्रो परिवर्तन आएको छ, एकदमै राम्रो छ, एकदमै राम्रो।
एक्टिङमा परिवर्तन राम्रो देख्नुभयो। अञ्जना बराइली,
अञ्जना त भेट अहिले भएको, तर अञ्जनाको काम भनौँ न अगाडिबाट महापुरुषदेखि अब अहिले आएर परिवर्तनसम्म उसको काममा धेरै परिवर्तन आएको छ, राम्रो परिवर्तन।
अब अञ्जनाजीबाट जाउँ है त। आफैमा
आफैमा
अनि अञ्जना बराइलीमा
म टाइम सँगसँगै चाहिँ बुझ्ने भइरहेको छु अनि अलि मच्योर त नभनौँ, जे होस् बुझ्ने भइरहेको छु। धेरै कुराहरू थाहा हुँदै पनि गइरहेछ अनि कति कुराहरू चाहिँ म पहिला पहिला चाहिँ अगाडि जे छ त्यही कुरा भन्नाले उसले भने जसरी नै अगाडिको कुराहरू देखेर मात्र त्यो कुराहरूलाई जज गरेर आउँथेँ भनौँ न, जज नभनौँ बुझिरहेको हुन्थेँ। तर अहिले चाहिँ जस्तो मेरो अगाडि केही भइरहेछ भने त्यो हुनुमा चाहिँ के के कुराहरू पछाडिबाट भयो त भन्ने कुराहरू एकदम बुझ्ने बानी चाहिँ भइरहेछ।
प्रदीप खड्का
प्रदीप खड्का अब त्यस्तो परिवर्तन भनेर त कसरी भन्ने मैले, अहिले मैले काम गर्ने बेलामा परिवर्तन नभनौँ, जे होस् हामीले सँगै काम गर्ने बेलामा चाहिँ प्रदीपले जहिले भनिरहन्थ्यो कि म चाहिँ उसलाई चाहिँ एकदम खासमा पोलिटिक्समा इन्ट्रेस्ट हो कि, अनि कता कता त्यता अहिले चाहिँ जान खोजिरहेको कि जस्तो चाहिँ लागिरहेछ।
नेता बनिरहन्छ, बोली पनि फेरि त्यस्तै छ होइन?
एकदमै हजुर, अब्बल हुनुहुन्छ त्यो कुराको लागि।
के के अधिकारी,
के के अधिकारी? दिदी पहिला मैले दिदीसँग पहिला पनि काम गरेको छु। अहिले काम गर्ने बेलासम्म चाहिँ दिदी पहिलेदेखि नै एकदमै मच्योर हो होइन, तर अहिले अझै बढी मच्योर भयो जस्तो लाग्यो। दिदी चाहिँ एकदमै शान्त शीतल स्वभावको, अहिले चाहिँ झनै बढी शीतल हुनुभएको छ जस्तो।
महेश त्रिपाठी,
महेश त्रिपाठी दाइसँग फेरि मेरो अलिक छुट्टै छ, किनभने दाइसँग सुरुमा भेट्ने बेलामा चाहिँ दाइ चाहिँ गुरु हो खासमा हाम्रो होइन। अहिलेसम्म आइपुग्दाखेरि दाइको चाहिँ करियरको एउटा ग्राफ ग्रो भनौँ न, दाइको चाहिँ एकदम राम्रो ग्रो, दाइ चाहिँ एकदम राम्रोसँग चाहिँ ग्रो भइराख्नु भएको छ अहिले चाहिँ।
लास्टमा सुशील श्रेष्ठ।
सुशील श्रेष्ठ के भन्नु, ग्रो त नभनौँ, जस उसको मैले आउटलको मैले फिल्म त हेर्न पाइनँ त्यो बेलामा, हाम्रो कुन फिल्मको सुट भइरहेको थियो, महाभोजकै सुट भइरहेको थियो त्यो टाइममा। अनि आउटलको भन्दा चाहिँ अहिलेको परिवर्तनमा चाहिँ उसको एक्सन एकदमै अझै बेटर भएको छ।
आउटलो भन्दा गजब गर्नु भएको
छ त्यो धेरै नै छ, एक्सन
आउटलुक भन्दा धेरै पनि छ यसमा एक्सन।
छ, एक्सन धेरै छ,
पनि धेरै छ, बेटर पनि एकदमै छ,
खत्रै गर्नु भएको तपाईँले।
होइन, एक्सन आउटल भन्दा त मैले भने नि अगाडि नै भने सबभन्दा धेरै गाह्रो भएको होला मलाई यही फिल्ममा एक्सन गर्न, किनभने एक्सन हामीले 27 दिन जति एक्सन गऱ्यौँ होला, लगभग 27 दिन, लगभग 27 दिन जति एक्सनकै लागि मात्र टाइम थियो त्यति गरेर, किनभने फिल्ममा अलमोस्ट 4-5वटा एक्सन छ।
बढी नै होला।
त्यसैले एक्सन त आउटलमा जस्तो अब रियलिस्टिक फाइट, यसमा रियलिस्टिक तरवार गन सबै फाइट छ नि त यसमा।
कतिको सजग हुनुपर्छ क्या एक्सन गर्ने बेला त सुशील?
एकदमै सजग हुनुपर्छ एक्सनमा। मेरो पहिला आउटलमा औँला नि भाँच्या हो, औँलाको यो लिगामेन्ट पनि पहिला आउटल बेला, अनि यसमा चाहिँ त्यस्तो केही भयो त्यो यसमा चाहिँ जिउहरू एकदमै दुख्यो। अनि एउटा घटना पनि छ, अब एकदमै जिउ दुखेर 3-4 दिन भयो थियो सुटिङ गरेको हामीले, 3-4 दिन भयो थियो। अनि जिउहरू एकदमै दुख्यो, अति नै दुख्यो। त्यसपछि रुममा नै त्यो एउटा मसाज गर्नलाई मान्छे बोलाएर मसाज गरेर त्यसरी फेरि कन्टिन्यू गरे भोलिपल्ट।
केटाकेटी केटाकेटी
केटा केटा तर लागिरहेको हुन्छ एक्सनमा कि मेरो औँला भाँच्यो, नाक पनि भाँचेको थियो एकचोटि। अनि अस्ति नै एउटा एक्सनमा मेरो यहाँ गालामा पन्च लगाएर यो नि पुरै सुन्ने थियो।
आउटलामा कुनै यसो यसो चिर्लेको थियो नि एउटा, हामीले फोटो हालेको थियो नि।
चिर्यो त्यो चाहिँ चिर्यो भने त्यो लट्ठीले हान्नु त्यो साँच्चीकै हानेको आउटलामा, त्यो साँच्चीकै हानेको।
ए लठीले हान्दा डाम बसेको, डोप बसेको कुन आउटलामै थियो क्या होइन? यसमा धेरै त्यस्तो धेरै मसाज गर्नु बाहेक अरू केही त्यस्तो टेन्सन भएन।
अरू त्यस्तो केही छैन, अलि फिजिकल्ली चाहिँ एकदमै टायरिङ नै थियो।
तपाईँ यति धेरै एक्सन गर्नुहुन्छ होइन, अनि मैले यसो गरेर कमेन्ट हेर्छु प्रायः, तपाईँ एकदम धेरै चाहिँ समीर भट्टसँग तुलना भइरहेको हुन्छ कि समीरको भन्दा सुशीलको राम्रो, सुशीलको भन्दा समीरको राम्रो।
हजुर हजुर
म चाहिँ तपाईँ दुईजनाभन्दा अरू एक्सन हिरो देखिरहेको छैन, विराट दाई र निखिल दाईलाई छोड्ने हो भने फेरि उहाँ त लेजेन्ड भइहाल्नुभयो।
हजुर।
तपाईँको चाहिँ एकदम धेरै तुलना हुन्छ, तुलनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। म अनेस्टली भनौँ, मभन्दा समीरै राम्रो भन्छु कि म चाहिँ, किनभने समीरको आफ्नो मेहनत छ, 10 वर्ष भयो उसले यसमै ट्रेनिङ गरे हो नि त। विराज दाईले सानैबाट समीरलाई त्यो हिसाबले ट्रेनिङ दियो हो नि त। मैले चाहिँ त्यसरी आएको होइन, मैले चाहिँ बिस्तारै फिल्म लाइनमा लागिसकेपछि सिक्न थालेको। त्यसैले अडियन्सहरूले कम्पेयर गरिदिनुहुन्छ, तर मलाई अनेस्टली मनबाट चाहिँ मभन्दा बेटर समीरै हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई त एक्सन स्टार दिइदिनु भएको हो मेकरहरूले होइन, मैले मागेको पनि होइन त्यो, कहिले पनि मैले एक्सन स्टार चाहिन्छ मलाई नै दिनु भनेर मैले भनेको पनि होइन, उहाँहरूले दिइदिनु भएको र अडियन्सहरूले पनि मन पराइदिनु भएको, एक्सन स्टार दिएकोमा अडियन्सहरूले नै एक्सेप्ट गरिदिनु भएको। तर मलाई चाहिँ अनेस्टली भनौँ, म चाहिँ जसले धेरै मेहनत छ उसलाई फुल क्रेडिट जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कहिले पनि होइन उसले मेरो मेहनत छ आफ्नो ठाउँमा छ, तर समीरलाई सानैबाट राम्ररी विराज दाईले ट्रेन गर्दै ल्याएको हो नि त। त्यसैले मेरो लागि त अब समीरै म एकदमै बेटर एक्सन स्टार हो जस्तो लाग्छ।
म एक्सन किङ, तपाईँ एक्सन स्टार,
हजुर। होइन, मलाई स्टार चाहिँदैन, मलाई खासमा त्यसरी एक्सन स्टार केही पनि चाहिँदैन। मलाई एउटा कलाकार भनेर चिन्दै पुग्छ, अडियन्सहरूले माया गर्दै पुग्छ। अरू मलाई
कति चिन्नुभयो जस्तो लाग्छ तपाईँलाई दर्शकले अहिले तपाईँलाई?
होइन चिन्दै हुनुहुन्छ बिस्तारै, अडियन्सहरू पनि फैलिँदै हुनुहुन्छ, थाहा पाउँदैछ बिस्तारै चिन्दै, अझै पनि अब संसार ठुलो छ, पहिला नेपालमा चिनियोस्, त्यसपछि नेपाल बाहिर चिनियोस्, सबै ठाउँ चिनियोस्, बिस्तारै चिनिदियोस्, माया गरिदियोस् कामलाई।
तर मलाई यसो कमेन्ट हेर्दाखेरि म एउटा कुरामा चाहिँ के खुसी लाग्छ भने सुशील जतिको मान्छे आउनुपर्ने थियो बल्ल आउँदैछन् सुशील भनेर धेरैले चाहिँ त्यो खालको एउटा रिभ्यू दिइरहनु भएको छ क्या तपाईँलाई।
हजुर
तपाईँ त बिचमा गायब हुनुभयो, तपाईँले खोजे जस्तो फिल्म पाउनु भएन होइन, तर तपाईँ जतिको मान्छे आएपछि सुशीललाई बल्ल प्लेटफर्म मिलिरहेको छ भन्ने कमेन्ट चाहिँ अलिक धेरै देख्छु म अहिले।
हजुर। हजुर, अब यसको लागि त म एकदमै हम्बल छु भनौँ न, मलाई माया गरिदिनु भइरहेछ अडियन्सहरूले, अहिले तपाईँहरूले पनि माया गरिदिनुहुन्छ। र म आएको लगभग 10 वर्ष भइसकेको रहेछ, मलाई थाहा नै छैन। म हिजो मैले याद गर्दै थिएँ कति वर्ष भने 2015मा होस्टेल रिटर्न्स रिलिज भएको, 2026 पुगिसक्यो, 10 वर्ष भइसक्यो रहेछ। 10 वर्ष विदाउट भनौँ न, इन्डस्ट्रीमा आउने बेला त को थियो, कोही पनि थिएन नि त मेरो।
सरी।
तर 10 वर्ष म टिक्नु भनेको त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लागिरहेको छ मलाई अहिले। किनभने एउटा नर्मली विदाउट फिल्मी ब्याकग्राउन्ड केही पनि थिएन, तर 10 वर्ष टिकेँ के अहिलेसम्म।
बल्ल सुरु भइरहेको तपाईँको त धेरै गर्न बाँकी छ अब।
त्यही त मैले भने 10 वर्ष टिकेँ नि त विदाउट फिल्मी ब्याकग्राउन्ड केही पनि नभइकन भने त्यही नै मेरो लागि विन जस्तो भयो नि त।
अञ्जनाजीको त खास मैले कम्पेयर भएको खास सुनेको छैन अहिलेसम्म होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ प्रायः बक्स अफिस क्विन भन्छन् के अरे अहिले,
खै त हजुरले अहिले भर्खरै भनेर थाहा पाएँ मैले त सुनेको छैन त्यस्तो।
तर धेरै कुरो मेरै मुखबाट थाहा पाउनुहुन्छ फेरि।
त्यो तपाईँ नै हो भनिदिने।
अञ्जनाजीको पारिश्रमिकको कुरा पनि आएको थियो होइन अस्ति, मैले नै भनेको थिएँ, त्यो के हो रियालिटी भन्नुहोस् त।
हजुर, हजुरले भन्नुभयो। होइन, त्यो रियालिटी भन्दा पनि
फेरि माग्नु फेरि नराम्रो भन्दैन, म चाहिँ फेरि माग्नुपर्छ भन्छु।
रियालिटी भन्दा नि म चाहिँ त्यो कुरा चाहिँ यसरी चाहिँ क्लियर गर्न चाहन्छु। के भन्दा चाहिँ जस्तो म एउटा कलाकार भइसके पछाडि चाहिँ मेरो पहिलो धर्म भनेको चाहिँ कलाको सम्मान गर्नु हो, जुन म सधैँ नै गर्छु। अनि अहिलेसम्म चलचित्रहरू गरिराख्दाखेरि मैले कहिले पनि पारिश्रमिकलाई चाहिँ पहिलो प्राथमिकता दिएको छैन। मेरो जहिले पनि पहिलो प्राथमिकतामा पर्ने भनेको चाहिँ टिम अनि स्क्रिप्ट नै परिरहन्छ होइन। सो म अगाडि पनि त्यही नै गर्दै जाने हो, अहिलेसम्म पनि मैले त्यही नै गर्दै आइरहेको हो। अनि पेसागत हिसाबले पनि आफू यो क्षेत्रमा भइसके पछाडि आफूले काम गरेको एउटा सर्टन अमाउन्ट आफूले पाउनु, मैले लिनु भनेको त्यो एकदमै नर्मल कुरा हो होइन। अनि जस्तो चलचित्रहरू आइराख्ने क्रममा चाहिँ मैले कहिले पनि मलाई यति नै देऊ, यति नै दिनुपर्छ भनेर म कोहीसँग पनि त्यसरी बार्गेनिङ गर्दिनँ।
होइन। अनि जे जसरी अहिलेसम्म काम गर्दै आइरहेको छु, अहिले काम गर्दै आइराख्दाखेरि मलाई मात्र नभएर सबैजनालाई नै त्यस्तो हो जस्तो लाग्छ। हामीलाई चाहिँ कुनै कन्टेन्ट स्क्रिप्ट यस्तो आयो भने, जुन आयो भने चाहिँ ओहो यो चाहिँ मेरो करियरको टर्निङ पोइन्ट हुन्छ, त्यस्तो कहीँ न कहीँ त्यस्तो फिल भयो भने त्यो पैसा नलिई पनि गरिन्छ। अनि एकदमै राम्रो टिम, एकदमै राम्रो डिरेक्टर, मलाई चाहिँ फिल्म भनेको it's all about director पनि हो जस्तो लाग्छ होइन। एकदमै राम्रो डिरेक्टर, विश्वासिलो डिरेक्टर आउनुभयो, उहाँले त्यो टिमले चाहिँ हामीलाई चाहिँ केही कुरा चाहिँ क्लियर गरेर यो तिमीहरू चाहिँ क्लियर भन्दा पनि एउटा आश्वासन के भन्छ त्यसलाई, जो यो तिम्रो लागि एकदमै राम्रो हुन्छ भनेर चाहिँ भन्न सक्नुभयो भने एकदमै कम पैसा लिएर पैसा नलिई पनि गर्न सकिन्छ होइन।
प्रतिबद्धता।
यो पैसा यति उति भनेर चाहिँ एउटा कलाकारलाई चाहिँ त्यो ट्याग दिनुहुन्छ भन्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी एउटा कलाकार हौँ, कलाको सम्मान गर्ने मान्छे होइन। सो एउटा मूल्य पैसा तोक्ने भनेको चाहिँ कुनै वस्तु भाउको हो जस्तो लाग्छ। हामी मान्छे हौँ अनि कलाकार भनेको जहिले पनि मूल्यवान हुन्छ जस्तो लाग्छ कि मलाई। सो अनि अर्को कुरा भनेको चाहिँ यो पारिश्रमिकको कुरा चाहिँ एउटा कलाकार र प्रोडक्सन हाउस प्रड्युसर बसेर कुरा गर्ने एकदमै के भन्छ सेन्सिटिभ अनि प्राइभेसीको कुरा हो जस्तो लाग्छ। जे जसरी यो कुराहरू बाहिर आयो, खासमा चाहिँ यो चाहिँ एकदम अनप्रोफेसनल हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो सोचाइ बुझाइ हो, यो चाहिँ एकदमै अनप्रोफेसनल कुरा हो जस्तो लाग्छ। अनि पारिश्रमिक कामको विषयमा लिएर बरु छ्याक्कै गरेको भन्न मिल्छ, तर पारिश्रमिकको विषयलाई लिएर चाहिँ यस्तो अन्नेसेसरी ड्रामा क्रिएट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि म यो कुराहरू खासमा इन्जोय पनि गर्दिनँ। मलाई चाहिँ एउटा कलाकार अनि उसले यसरी काम गर्यो, उसले यो चलचित्रमा यो चरित्र चाहिँ यसरी न्याय गर्यो, न्याय गरेन बरु के काम गरेको बरु त्यसरी बरु चर्चा भयो जस्तो लाग्छ। तर यो एकदम अन्नेसेसरी कुराहरू चाहिँ म इन्जोय गर्दिनँ अनि यो चाहिँ नभए हुन्थ्यो जस्तो लाग्छ।
ठ्याक्कै त्यो चाहिँ भन्नु नि त, 25 लाख डिमान्ड गरे हो कि त्यो चाहिँ भन्नु नि त, त्यो चाहिँ हो कि भन्नु नि त।
हजुर। ए होइन, मैले भनि नै हालेँ जस्तो त्यो तपाईँले भन्नुभयो, हजुरले हजुरको धर्म निभाउनु भयो होइन। म कलाकार भएर म अरू कलाकारको हकबाट पनि हितबाट पनि बोल्नुपर्छ जस्तो लाग्छ। सो यो कुरा भनेको मैले भनि नै हालेँ, एउटा प्रड्युसर र प्रोडक्सन हाउसको बिचमा बसेर भएको कुरा हो। अब तपाईँसँग त्यो कुरा आइपुगेको छ भने त्यो उहाँहरूको धर्म उहाँहरूले कसरी निभाउनु भयो त्यो उहाँहरूको कुरा, तर म मेरो धर्म छाड्न सक्दिनँ, एउटा कलाकारहरूलाई अन्याय गर्न म चाहिँ सक्दिनँ होइन। किनभने मैले यसरी बोलिराख्दाखेरि अरूलाई पनि त्यसरी अप्ठ्यारो पर्न सक्छ। सो यो कुरा चाहिँ मैले विश्वास गरेर यसरी त अब कसैलाई पनि विश्वास गर्न सकिँदैन जस्तो होइन। अब कसरी मिटिङमा जाने त होइन। अनि एउटा विश्वास गरेर एउटा उहाँ र हामी बसेर कुरा भइराख्दाखेरि भएको कुरा हो। सो यो कुरालाई चाहिँ म चाहिँ मेरो धर्म छोडेर यसरी यो हो यो होइन, म चाहिँ त्यसरी चाहिँ भन्न चाहदिनँ दाइ।
ओके,
25 चाहिँ होइन, 24 चाहिँ हो रे।
म त 25 होइन अलिक बढी दिनुपर्छ भन्छु।
हजुर।
सुशीलजी चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो पारिश्रमिकबाट?
ठिक छ, अहिलेसम्म मैले जति पनि मैले डिमान्ड गरिरहेको छु मैले पाइरहेको नै छु र मलाई चाहिँ जे होस् पुगिरहेछ भनौँ न।
हिरोहरू त अहिले त 40 50 60सम्म डिमान्ड गर्ने भयो, तपाईँ चाहिँ कति डिमान्ड गर्नुभएको छ?
हजुर। मलाई पुग्ने मैले डिमान्ड गरेको छु, किनभने मैले इन्डस्ट्री पनि हेरेको छु, फिल्म कति, किन हामीले अब मैले 50 लाख डिमान्ड गरौँला या एक्जाम्पलको लागि है, मैले डिमान्ड त गरेको छैन, तर मैले भने फिल्म कतिको चल्छ, प्रड्युसर पनि त सेफ हुनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ थोरै नै ठिकै डिमान्ड गर्छु।
त्यसले आफूलाई मलाई मैले गरेको मेहनत अनुसार यति चाहिँ पुग्छ भनेर
प्रड्युसर पनि सेफ होस् अनि हामीलाई पनि चित्त बुझोस् भन्ने त्यही हिसाबले डिमान्ड गरिरहेको छु।
सेयर त डिमान्ड गर्नुहुन्न नि आजसम्म गर्नुभएको छ।
सेयर त गरेको छैन अहिलेसम्म, गरेको छैन।
भनेको अब यस्तो धेरै तपाईँलाई फिल्मको अफर आइरहेको छ कि होइन, तपाईँ यस्तो टप टप ब्यानर्समा काम गर्नु भएको छ, राम नाम सत्य भर्खरै गर्नुभयो होइन, अर्को एउटा फिल्म पनि साइन गर्नुभएको छ भन्न मिल्दैन मैले, टप टप ब्यानर भने तपाईँ पारिश्रमिक उहाँहरूले नि त ल तिमीलाई चाहिँ हामी यति दिन्छौँ भन्नुहुन्छ कि तपाईँ चाहिँ म यति लिन्छु भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, म आफैले भन्छु, मैले त्यस्तो नेगोसिएट नगर्ने हिसाबले भन्छु। हामी बरु पारिश्रमिक एउटा म रेट भन्छु मिलाएर, तपाईँहरूलाई नै अप्ठ्यारो नहोस्, मलाई नै अप्ठ्यारो नहोस्, सो त्यो रेटमा गरौँ भनेर उहाँहरूले पनि खुसी खुसी त्यही हिसाबले चाहिँ दिनुभइरहेछ मेरो पारिश्रमिक। किनभने भोलि फिल्म ब्लकबस्टर भयो, हिट भयो भने त्यो खुसी कुरा आर्टिस्टलाई नि उहाँ आफैले खुसी भएर अझै थप देला, त्यो हाम्रो ठाउँमा छ। तर जे होस् फिल्म चाहिँ राम्रो हुनु पर्यो भन्ने हो मलाई चाहिँ मेन।
अन्जनाजीलाई अनुभव छ पछि बोनस पाएको
हजुर, छ।
भने सारङ्गीबाट पाउनु भएन, अरू कुनैबाट पाउनु भएको छ?
हजुर।
परान पनि चल्यो, सारङ्गी पूजा सार्की चल्यो,
अब सारङ्गीको इभेन्टै भएको थियो बोनस दिने जसरी होइन, ए आएको
ए हो र?
इभेन्ट भएको थियो
थियो होइन।
होइन, म आएको थिएँ तर आफूले पनि बोनस पाएको छैन त।
अनि अब त्यसरी बोनस पाउने होइन, यस्तो जस्तो यो कुराहरूको लागि आश गरेर चाहिँ बस्नुहुन्छ जस्तो लाग्दैन। म आश चाहिँ गरेर बस्दिनँ, कुनैमा पनि पहिला पनि गरेँ होइन, अहिले पनि गरेको छैन। यो चाहिँ मेकरहरूको हातको कुरा हो भनौँ न।
है।
हजुर
ओके ओके, परिवर्तन माघको 9 गते होइन त?
9 गते, हजुर।
हजुर।
तपाईँको पछाडि दुई तिनजना मेकर हुनुहुन्छ अहिले जो चाहिँ परिवर्तनले कस्तो व्यापार गर्छ भनेर वेट गरिरहनु भएको छ, किनकि तपाईँको परिवर्तनको व्यापारले उहाँहरूको सिनेमालाई धेरै थोरै फरक पार्ला, त्यसको प्रेसराइज चाहिँ कति छ?
हजुर। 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 एकदमै प्रेसर छ नि। अब म उहाँहरूसँग भेट्ने बेला उहाँहरू जहिले त्यही कुरा हुन्छ, परिवर्तन के हुन्छ, परिवर्तन हुन्छ।
अनि मबाट आइपुग्छ कि त्यो कुरा, त्यही भएर सोधेँ
हजुर, त्यही मैले भेट्ने बेला उहाँहरूले कुरा गरिरहनुहुन्छ। अब मैले चाहिँ अब जे होस् मैले आफ्नो 100% दिएको छु त्यही नै भनेर सल्लाह, किनभने फिल्म मैले मात्र गरेर चल्ने नै, अञ्जनाले मात्र गरेर एउटा टिमवर्क हो, सबैको एउटा काम राम्ररी एउटा सेम अलाइनमेन्टमा आयो भने राम्रो हुने हो। अब ती फिल्ममा प्रमोसनले पनि धेरै असर पार्छ, कतिको प्रमोसन पब्लिकलाई कतिको थाहा छ, अडियन्सहरूलाई। मेरो कति फिल्महरू त आएको गएको पनि थाहा छैन अडियन्सहरूलाई, पहिलाको कति फिल्महरू त।
पहिलाको
त्यसैले प्रमोसनलाई पनि एकदमै फोकस गर्नुपर्छ जस्तो लाग्छ। र अब मैले आफ्नो 100% दिएछु, अब भोलि उहाँहरूले मेरो काम मन पराउनु भयो भने त्यसमै म खुसी हो। मन पराउनु अब अरू त अब सबै माग नगर्थ्यो।
है।
हजुर।
तर तपाईँको यसपछि बनेका बन्दै गरेका सिनेमाका मेकरहरूलाई चाहिँ परिवर्तनको व्यापार, परिवर्तनको इनिसियल धेरै कुरामा अलिक बढी चासो छ
हजुर। हजुर। हो, मलाई भनिरहनुहुन्छ।
होइन?
हजुर।
अब अञ्जनाजीलाई चाहिँ परिवर्तनको प्रेसर कति छ भनेको के रिजनले तपाईँलाई यो फिल्म चल्नुपर्छ भन्ने लाग्छ?
होइन, किन चल्नुपर्छ भन्दा पनि आफूले गरेको काम हो। सो राम्रो भइदियो हुन्थ्यो, राम्रो हुनुपर्छ भन्ने हुन्छ नै, सो परिवर्तन चल्नु नै पर्छ। अनि अर्को कुरा भनेको यो प्रोजेक्टलाई लिएर चाहिँ म महापुरुषको बेलामा जति नै मलाई डर लागिरहेको छ, किनभने अलिक डिफ्रेन्ट क्यारेक्टर पनि भयो, अनि आफूले प्रोपर ट्रेनिङ नलिकन गरेको क्यारेक्टर भएको भएर चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ मैले कतिको चाहिँ न्याय दिएर काम गराएर रहेछु भनेर मलाई पनि थाहा छैन कि खासमा। मैले त्यो बेलामा त्यो टाइममा गर्मीको टाइममा मेरो दिमागले जति जे जति भ्याउँथ्यो त्यो मैले आफूले दिएँ, तर चलचित्र खास कस्तो बनाएको छ, त्यो पात्र मैले कतिसम्म चाहिँ न्याय गरेर चाहिँ गरेको छु, चरित्रले चाहिँ न्याय गरेको छु भनेर मलाई थाहा नै छैन कि कस्तो चाहिँ भयो होला, कस्तो हुन्छ होला, अडियन्सले चाहिँ मलाई कसरी हेरिदिनुहुन्छ होला, त्यो हेर्दाखेरि ओहो यसले के गरेको भन्ने त हुँदैन भनेर नि मलाई चाहिँ त्यसरी डर लागिरहेछ भनौँ न।
विजय केरुङ अलि पुरानो निर्देशक हो, अब परिवर्तन तपाईँहरू अहिलेको नयाँ पिँढी भयो, उहाँले अहिलेको पुस्तालाई सुट हुने, अहिलेको पुस्ताले रुचाउने खालको स्टोरी चाहिँ कसरी बुझ्नु भयो, कसरी डाइरेक्सन गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
ल्याउनु भएको छ त्यो छनक, ल्याउनु भएको छ त्यो भाइब्स?
होइन, उहाँ जस्तो हाम्रो असिस्टेन्ट डिरेक्टर चिफ एडी नै हुन्थ्यो नवराज दाई, नवराज दाईले त नवराज शर्मा, उहाँलाई हेल्प गर्न जस्तो उहाँको पुरानो एउटा एक्सपिरियन्स छँदैछ, तर नवराज दाई हाम्रो अहिलेको एक्सपिरियन्स भएको दाई चिफ एडी हुनुहुन्छ नवराज शर्मा। सो उहाँहरूको कम्बिनेसनले गर्दा अब अहिलेको जेनेरेसनसँग मिल्दोजुल्दो गरी अलिकति त्यही हिसाबले नै बनाएको छौँ फिल्म चाहिँ।
तर खासमा यो स्क्रिप्ट चाहिँ हाम्रो प्रड्युसर दाइको नै हो कि।
दिपक दाईको हो।
दिपकजीको
हजुर।
हजुर, स्क्रिप्ट चाहिँ उहाँ चाहिँ कस्तो भने एकदमै देशलाई माया गर्ने व्यक्तित्व, राष्ट्रिय प्रेमी।
राष्ट्रप्रेमी निर्माता।
फिल्मलाई पनि बहुत माया गर्नुहुन्छ उहाँले, फेरि फिल्म
हजुर,
हजुर।
इन्डस्ट्रीलाई पनि होइन, जहरी आउनुभयो भयो तर फिल्म इन्डस्ट्रीलाई पनि बहुत धेरै माया गर्ने मान्छे उहाँ चाहिँ।
हजुर,
हजुर।
तर तपाईँको लागि त श्री श्रेष्ठ पनि एकदम धेरै
हजुर, हजुर। उहाँसँग मेरो ह्याट्रिक भयो खासमा। अब ह्याट्रिक हो, उहाँले जे होस् हाम्रो एउटा ट्युनिङ मिल्छ, मलाई नि एकदम इजी लाग्छ श्रीजीसँग काम गर्दा, उहाँको पुरै टिमसँग काम गर्दा। र आउटलमा हामीले जुन एक्सन गऱ्यौँ त्यसमा होल क्रेडिट, मेरो फर्स्ट फिल्म थियो उहाँसँग, अनि त्यही मन पराइदिनु भएको अडियन्सहरूले पनि, त्यहाँबाट चाहिँ हाम्रो ट्युनिङ मिल्दै एकदमै हेल्प गर्नुभयो मलाई, उहाँको टिमहरूले नै एकदम हेल्प गर्नुभयो। र जे होस् अझै अगाडिको फिल्महरूमा पनि मलाई उहाँसँगै काम गर्दा सजिलो हुन्छ र अझै गर्न पाओस् भन्ने हो मेरो इच्छा चाहिँ।
है। अञ्जनाजीको चाहिँ के छ त अब बाँकी? अब तपाईँको त अफर धेरै होला तपाईँलाई, कतिवटा फिल्म साइन गर्नुभयो?
होइन, यतिवटा उतिवटा नभनौँ, जस एकदमै राम्रो राम्रो स्क्रिप्टहरू चाहिँ छ अहिले मसँग, जुन चाहिँ म एकदमै ढुक्क भएर यसले यो चाहिँ राम्रो हुन्छ भनेर चाहिँ लिइरहेको छु।
सारङ्गी पार्ट 2 कहिले बन्छ?
त्यो त विनोदजीहरूलाई नै सोध्नुपर्छ त्यसको बारेमा चाहिँ मलाई त्यो चाहिँ थाहा छैन।
सारङ्गी 2 पार्ट 2 बन्ने अहिले कुनै त्यो छैन है।
हजुर।
ओके, अल the best परिवर्तनको लागि, र तपाईँको मेहनतले एकदम सफलता पाओस्। सुशीलजी चल्नु होला, अब उहाँलाई मैले चल्नु भन्नु पर्दैन, उहाँ चलिसक्नु भएको छ होइन।
Thank you. हजुर।
गजब होस् परिवर्तन र फिल्म इन्डस्ट्रीको लागि पनि एक्सन फिल्मको एउटा ट्रेन्ड आओस्।
हजुर हजुर,
ट्रेन्ड त आयो तर धेरै आइरहेको छैन हाम्रोमा, परिवर्तनले चाहिँ त्यो परिवर्तन गरोस्
हजुर, हस्, thank you.
thank you.
है।
हजुर,
हस्, thank you.
केही भन्नु छ लास्टमा, भन्न मन लागेको कुरा केही बाँकी छ मैले सोध्न बाँकी?
भन्न मन लागेको त अडियन्सहरूलाई माघ 9 गते परिवर्तन आउँदैछ, एकचोटि गएर हेरिदिनु होला र परिवर्तनको हिस्सा बनिदिनु होला।
अनि खासमा चाहिँ हाम्रो ट्रेलर रिलिज भएको छ अस्ति, गएर चाहिँ नहेरेको दर्शकहरूले चाहिँ गएर ट्रेलर हेर्नुहोस् अनि ट्रेलर हेरेर मन के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। अनि माघ 9 गतेदेखि चलचित्र लागिरहेछ। यो चाहिँ खासमा एउटा आम नेपालीको नै कथा व्यथा भएको भएर चाहिँ सबैजनाले चाहिँ आफ्नो पाएक पर्ने हलमा गएर चाहिँ समय मिलाएर हाम्रो चलचित्र परिवर्तन चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।